नमस्कार, जनस्वास्थ्य सम्बन्धी एकमात्र कार्यक्रम एभिन्युज एट हेल्थमा यहाँलाई हार्दिक स्वागत छ। म सन्तोषी अधिकारी। दर्शकवृन्द, कुनै पनि रोग पत्ता लगाउनको लागि प्याथोलोजीको भूमिका महत्त्वपूर्ण हुन्छ। जब प्याथोलोजिस्टले बिरामीको रोग पत्ता लगाई त्यसको रिपोर्ट तयार गर्छन् तब चिकित्सकलाई रोग पत्ता लगाएर उपचार गर्न सहज हुन्छ। त्यसकारण प्याथोलोजीको भूमिका पनि अत्यन्त महत्त्वपूर्ण छ। आजको कार्यक्रममा हामी यही प्याथोलोजीको महत्त्व र यसको भूमिकाको विषयमा कुराकानी गर्छौँ, जसका लागि आज हामीसँग हुनुहुन्छ सम्यक ल्याबका चेयरम्यान र कन्सल्टेन्ट प्याथोलोजिस्ट डाक्टर केयूर गौतम। आउनुहोस् उहाँसँग कुराकानी गरौँ। स्वागत छ डाक्टर साहब यहाँलाई हाम्रो कार्यक्रममा।
हजुर, धन्यवाद।
डाक्टर साहब, यो प्याथोलोजी भनेको के हो भन्नेबाटै हामी कुराकानी सुरु गरौँ होइन।
हजुर,
यो प्याथोलोजी भनेको के हो, हामी कसरी बुझ्न सक्छौँ यसलाई?
यो पेथोलोजी चाहिँ एउटा भनौँ यो जुन हेल्थ सेक्टरको एउटा अभिन्न अङ्ग हो, जहाँ चाहिँ बिरामी पहिला डक्टर कहाँ गएपछि के रोग लागेको छ भनेर त्यसलाई अनुसन्धान गर्ने क्रममा अति आवश्यक फिल्ड हो।
हजुर,
र यस अन्तर्गत पनि अब पेथोलोजीमा धेरै विभिन्न हाँगाहरू छन्, जस्तै अब बायोकेमिस्ट्री भयो, हेमाटोलोजी भयो, clinical pathology, histopathology, cytopathology, molecular pathology लगायत अरू फिल्डहरू पनि छ। सो यो समग्र रूपमा चाहिँ पेथोलोजी या ल्याबोरेटरी मेडिसिन भनेर भनिन्छ यसलाई।
कुनै पनि रोग पत्ता लगाउन प्याथोलोजीको भूमिका महत्त्वपूर्ण हुन्छ। जब प्याथोलोजिस्टले कुनै पनि रोगको चेक जाँच गरेर त्यो रिपोर्ट तयार पारिसकेपछि चिकित्सकले त्यही रिपोर्टको आधारमा रोगको उपचार गर्छन्, बिरामीको उपचार गर्छन्। तर पनि यसको भूमिका महत्त्वपूर्ण हुँदाहुँदै यो अलिकति विषय पछाडि परेको छ। यो चाहिँ किन होला डाक्टर साहब?
यसमा धेरै नै यस विषयमा मैले बारम्बार भन्दै आएको छु कि अब विदेशतिर चाहिँ कस्तो छ भने अब अहिले सब स्पेसलिटीमा गइसक्यो पेथोलोजीमा पनि। हाम्रो देशमा चाहिँ विडम्बनावश अझै पछाडि परिरहेछ। यसको अवेरनेसको लेभल चाहिँ मात्रा चाहिँ कम भएको भएर, किनभने कहिले पनि भनिँदैन कि त्यहाँ विशेषज्ञ हुन्छ, त्यहाँ डक्टर हुन्छ, त्यहाँ पढे लेखेकै मान्छेहरूले हेर्ने हो भन्ने कुरा भएन कि यो चाहिँ प्याथोलोजीमा जानुहोस् भनेपछि सेवा कता हो, के हो, यसको गुणस्तरको बारेमा पनि अहिलेसम्म खासैमा धेरै चर्चा भएको छैन। त्यो कारणले चाहिँ पछाडि परिरहेछ। र जहिले भनिन्छ कि एउटा रेभिन्यू जेनेरेट गर्ने ठाउँ भए तापनि हस्पिटललाई, तर जहिले पनि पछाडि नै धकालिन्छ, किनभने चाहिँ अब यो फ्रन्ट लाइनर भएन कि यो चाहिँ पर्दा पछाडि जस्तो देखियो। त्यो कारणले चाहिँ अलिक पछाडि नै परिरहेछ हाम्रो देशमा।
यो प्याथोलोजी ल्याब भनेर चाहिँ सबै अस्पतालमा हुन्छन् नै होइन, तर यहाँले यो सम्यक ल्याब भनेर छुट्टै स्थापना गर्नुभएको छ होइन, किन यो छुट्टै स्थापना गर्नुभएको हो खास?
हजुर हजुर हो। अब यसमा चार पाँचवटा रिजनहरू थिए। अब यसमा प्रथम त कस्तो देखियो भने देशबाट धेरै नै टेस्टहरू चाहिँ विदेशी। अब हेर्ने हो भने एउटै भनौँ न, यहाँ कतिवटा ल्याब छन्, एउटै ल्याबबाट वर्षको 4-5 करोडको रेभिन्यू विदेश जान थाल्यो। एउटा रेभिन्यू गयो, रेभिन्यू भन्दा पनि इम्पोर्टेन्ट चाहिँ टाइममा रिपोर्ट भएन। देशमै भयो भने त टाइममा रिपोर्ट भयो। चिकित्सक र पेथोलोजिस्ट, ट्रिटिङ फिजिसियन र पेथोलोजिस्ट र बिरामी बिचको जुन समन्वय भनौँ न, कुराकानी गरेर के भइरहेछ भन्ने कुरा पनि गर्न पाइएन। विदेशमा जे पठाए त्यसकै आधारमा ट्रिटमेन्ट भयो। त्यो हेरिकन चाहिँ अनि के लाग्यो भन्दाखेरि देशमै यो त हाई टाइम कि यो राम्रो डायग्नोस्टिक सुविधा अभाइलेबल हुनै पर्यो भनेर चाहिँ अनि त्यो अनुरूप चाहिँ देशमा अरू ठाउँमा नहुने टेस्टहरू चाहिँ यहीँ नै होस् जुन विदेश जाने भन्ने त्यो हिसाब गरेर चाहिँ अनि यो खोलिएको।
यो कुनै पनि रोगको यो उपचार गर्नको लागि होइन प्याथोलोजीको भूमिका अत्यन्त महत्त्वपूर्ण हुन्छ भन्ने कुरा हामीले कुराकानी गरिसक्यौँ।
हजुर हजुर हो।
अब यो रोगको उपचार गर्नलाई प्याथोलोजीमा बिरामी जब जान्छन् के कस्तो विधिहरू अपनाइन्छ यो रोग पत्ता लगाउनको लागि चाहिँ?
हजुर, अब ल्याबमा कस्तो हुन्छ भने यो जहिले मैले भनिरहने कुराहरू हो कि 70% diagnosis is dependent on the lab, भने ल्याब परीक्षणबाट 70% डायग्नोसिस त्यसमा निर्भर हुन्छ। एउटा डायग्नोसिस मात्र भयो, त्यसपछि मोनिटर त गर्नु पर्यो।
जस्तै डायबिटिज भइसकेपछि त हरेक भनौँ न एक एक महिना दुई दुई महिनामा सुगर जाँच गर्नु होला, त्यसको लागि पनि त ल्याब चाहियो।
यो कतिपय अस्पतालमा बिरामीको युरिन, स्टुल, ब्लड लगायतका होइन जाँचहरू गरिन्छ।
हजुर हजुर
यो जाँच गर्दाखेरि कतिपय अवस्थामा गलत रिपोर्ट पनि आइरहेको हुन्छ।
हजुर हो।
यो चाहिँ किन हुन्छ डाक्टर साहब?
अब ह्युमन फ्याक्टर एरर फ्री भने चाहिँ अब मेरो विचारमा भगवान् मात्रै हो। एरर हुन् किनभने टु एयर is human भनिन्छ नि। अब ह्युमन बिङ भएपछि एरर हुन्छ, तर त्यसलाई मिनिमाइज गर्नलाई चाहिँ हामी लाग्नु पर्यो। कसैले पनि कुनै ल्याबले पनि नेपालको मात्र नगरौँ, अमेरिका जापानदेखि लिएर जहाँको पनि उनीहरूले त्यो एरर हुन्छ भनेर एरर घटाउन खोजेकै रूपले त अहिले क्वालिटी बढिरहेको हो नि। सो त्यही अनुरूप हाम्रो देशमा पनि हामीले चाहिँ एरर घटाउनुपर्छ। किनभने एरर चाहिँ धेरै मेकानिजमबाट हुन्छ। जस्तै फर इक्जाम्पल भनौँ न, कुनै ल्याबमा गलत रिपोर्ट निक्ल्यो भन्ने कुरा गरियो भने 70% टाइममा चाहिँ त्यो ल्याबमा परीक्षणभन्दा अगाडिका कुराहरूले एरर निकाल्छ। त्यसपछि प्रब्लली 10% चाहिँ एनालिटिकल हुन्छ, जुन चाहिँ गरिरह बेला केही मेसिनमा के भनौँ न नियमपूर्वक केही नभए भएर 10% गल्ती हुनसक्छ। र गरिसकेपछि टाइपिङ गर्ने बेला या पेसेन्टसम्म या डक्टरसम्म रिपोर्ट जाने बेला 20% हाराहारीमा गल्ती हुन्छ। भनेपछि गल्ती कहाँ देखियो त? प्रि एनालिटिकल, जब कि बिरामी डक्टरले प्रेसक्रिप्सन लेखेदेखि आएर त्यो मेसिनमा त्यो रगत या कुनै स्याम्पल छिर्नुभन्दा अगाडिको त्यो अवधिमा चाहिँ 70% एरर हुन्छ। सो यसलाई चाहिँ ध्यान दिनुपर्छ। जस्तै फर इक्जाम्पल ल्याबहरूमा चाहिँ के देखिन्छ भन्दा स्ट्यान्डअलोन ल्याब जुन चाहिँ ल्याब मात्र छ उहाँहरूमा एरर कम देखिन्छ। किन भन्दाखेरि ती नै रगत तानिन्छ, तीबाट तुरुन्त भित्र छिर्छ प्रोसेसिङ एरियामा र रिपोर्टिङ हुन्छ। अब गल्ती कहाँ देखिन्छ धेरै जस्तो भने हस्पिटलहरूमा। किनभने कस्तो हुन्छ भने अब वार्डमा रगत तानिन्छ, अब सबैलाई कि ट्रेनिङ भनौँ न, यो कस्तो भने प्रि एनालिटिकल एरर भनिन्छ यिनीहरूलाई। यसमा चाहिँ ट्रेनिङ चाहिँ हरेक नर्सिङ स्टाफदेखि लिएर सिएमएलटी या जसले फ्लेबोटमी गर्नुहुन्छ या स्याम्पल कलेक्ट गर्नु, उहाँहरूलाई चाहिँ कन्टिन्युस एजुकेसन, कन्टिन्युइङ एजुकेसन चाहियो। त्यो नभएको कारणले गर्दाखेरि चाहिँ धेरै जस्तो चाहिँ वार्डबाट आएको स्याम्पलमा गल्ती देखिन्छ। किन भन्दाखेरि अब भर्खर नयाँ कोही जोइन गर्नुभयो, यताबाट सलाइन पानी दिइरहेको ठाउँबाट या पोट्यासियम दिइरहेको ठाउँबाट रगत तानिदिनु भयो भने त्यो अब हार्ट एट्याकै हुने लेभलको पोट्यासियम ल्याबले देखाइदिन्छ। अब गल्ती कसको त? ल्याबको हो त? होइन नि, जसले रगत ताने त्यो एरियाबाट गल्ती। तर गल्ती औँलाउनु हाम्रो गल्ती औँलाउनलाई ल्याब बसेको होइन कि अल्टिमेटली यो होल हस्पिटलको सिस्टम त पेसेन्ट आएकोलाई निको पारेर घर पठाउनु पऱ्यो। त त्यसको लागि चाहिँ त्यो होल हस्पिटलकै जिम्मेवारी हुन्छ कि ल्याबमा कस्तो खालको स्पेसिमेन जान्छ। त्यसको लागि चाहिँ प्रोएक्टिभ म्यानेजमेन्ट पनि हुनु पऱ्यो। म्यानेजमेन्टले गल्ती ल्याबको देख्नु भएन कि समग्रमा सबैलाई राम्रो बनायो भने चाहिँ पेसेन्ट सेटिस्फ्याक्सन हुन्छ र सही उपचार हुन्छ भन्नेमा सबैको रोल छ, इभन म्यानेजमेन्टको नि धेरै नै रोल छ।
यहाँले यो सम्यक ल्याब यो अस्पतालको नाममै होइन, सम्यक ल्याबको नाममै यो आइएसओ सर्टिफाइड भनेर राख्नु भएको छ।
हजुर
के यो आइएसओ सर्टिफाइड सबै अस्पताललाई जरुरी छ, यो चाहिन्छ?
हजुर, यो चाहिँ धेरै इम्पोर्टेन्ट कुरा हो। यो यसमा जुन हाम्रो क्वालिटीको एडभोकेसी मैले गरिरहेको छु भन्ने कुरा गरेँ नि, त्यसमा चाहिँ अब अहिले फेरि कस्तो छ भन्दाखेरि ISO 15189 2012 भनिन्छ। यो चाहिँ ल्याबको गुणस्तरको चिन्ह हो। यसमा चाहिँ के भन्दाखेरि यो ISO 9001 9000 series भन्दा चाहिँ यो डिफ्रेन्ट हो। यो म्यानेजमेन्ट पनि हेर्छ ल्याबको हरेक, अब जस्तै आज ग्लुकोज टेस्ट गराउनु भयो भने त्यो ग्लुकोज आजको क्वालिटी कन्ट्रोलको भ्याल्युहरू ठिक छ छैन भनेर त्यो चेक गरेपछि मात्र अनि पेसेन्टको जाँच गरिन्छ। भनेपछि यहाँ चाहिँ कस्तो छ भने हामी आइएसओ प्राप्त संस्था भनेर भन्दाखेरि चाहिँ कन्ज्युमरले as a patient or as a भनौँ जहिले पेसेन्ट होइँदैन नि, एज ए भन्न आज वेलबिङ हेर्न पनि गइन्छ। सबैले बुझ्नुपर्ने कुरा चाहिँ त्यो 9001 भने चाहिँ म्यानेजमेन्ट ठिक छ छैन हेर्न खोजे 9, अनि ISO 15189 2012 भने चाहिँ यसले चाहिँ टेक्निकली ठिक छ कि छैन भन्ने यो कुरा is very important. र हामी देशको पहिलो ISO 15189 2012 certified pathology laboratory छौँ। र यसको भनौँ न हामीले गर्न खोजे चाहिँ यसको एडभोकेसी गर्दै गयो भने हरेक हस्पिटल बाध्य हुन्छ कि ISO 15189 9000 series होइन, त्यो त अहिले नेपालमा धेरै हस्पिटल छन्, तर त्यो हस्पिटल अन्तर्गतको ल्याब पनि ISO 15189 certified हुनु पर्यो। यसले के गर्छ त, यहाँले जुन प्रश्न गर्नुभयो क्वालिटी, जहाँ जुन ल्याबमा गए पनि जुन हस्पिटलमा गए पनि त्यहाँको ल्याबको क्वालिटीको चाहिँ एक्रिडिटेसन छ या त्यहाँको गुणस्तरको चिन्ह छ है भन्ने जचाउँछ। त्यसले गर्दा पेसेन्टहरू, डक्टर्सहरू चाहिँ अवेर हुनु पर्यो कि त्यो ल्याबमा गुणस्तर चिन्ह छ कि छैन। 9001 होइन, ISO 15189। अनि यो भएपछि मात्र अनि जब यो जागरुकता आउँछ नि, जस्तै अब यो कुरै कुरामा भन्न मन लाग्यो, गइन्छ भनौँ न केही खानेकुराकै कुरा गरौँ न, किनभने प्याथोलोजिस्टले धेरै खानेकुरासँग कोरिलेसन गर्छौँ हामीले। अब कुनै डिपार्टमेन्ट स्टोर जानुभयो भने यसो एक्सपायरी डेट हेर्नुमा हुन्छ, म्यानुफ्याक्चर डेट हेर्नुमा हुन्छ, कुन देशमा बनायो भए हेर्ने चलन छ। किन त त्यो त खानको लागि हो नि। अब खाइसकेपछि चाहिँ अनि कसको लागि खाएको, आफ्नै लागि, जिउको लागि खाएको। खाइसकेपछि चाहिँ अनि रगतमा भनौँ न अनि रगत जाँच गर्ने बेला त्यो खाएकै कुराहरूले त हाम्रो जिउको सबै सन्तुलन मिल्ने भन्ने हो। अब रगत जाँच गर्दाखेरि चाहिँ हामीलाई क्वालिटी किन चाहिँदैन त? अचम्म लाग्छ मलाई। त्यो क्वालिटीको भने त्यो कन्सियसनेस आएको छैन। फर इक्जाम्पल, अस्ति भर्खर मेरो साथीले एकजना भन्नुभयो कि हामीले डक्टर कहाँ जाँदाखेरि आजकल त कहाँबाट पढ्नु भयो भन्ने कुरादेखि लिएर कहिले ग्रेजुएट हुनुभएको रहेछ, कहाँबाट पढ्नु भएको रहेछ, कति एक्सपिरियन्स भएछ भन्ने सबै हेर्छौँ एउटा डक्टरलाई जचाउँदा। अनि डक्टरले के को आधारमा डायग्नोसिस गर्नुहुन्छ? ल्याबको आधारमा, सबै होइन, मोस्ट अफ the time हो।
कतिपय अवस्थामा।
अनि त्यो गर्दा चाहिँ अनि ल्याबको गुणस्तर चाहिँ हेर्नु पर्दैन त, यो कुरा इम्पोर्टेन्ट छ। भनेपछि हरेक पेसेन्टले चाहिँ आफूले जाँच गराइरहेको ल्याबको गुणस्तर छ कि छैन, गुणस्तर चिन्ह छ कि छैन भन्ने कुरा चाहिँ एकदमै जान्नु अनिवार्य छ। अनि मात्र अनि हस्पिटलहरू, अरू ल्याबहरू चाहिँ अनि त्यसपछि यो चाहिँ कस्टमर कन्ज्युमर ड्रिभन हुन्छ कि। अनि मैले गएर, म अब अहिले डक्टर छु, बाहिर गएर म एउटा कन्ज्युमर भएँ भने गुणस्तर चाहियो, खै तपाईँको चिन्ह भनेर मैले क्वेसन गरेपछि अनि उहाँहरू बाध्य हुनुहुन्छ। र यो बाध्यता चाहिँ ल्याउनै पर्छ देशमा हामी सबैको लागि।
भनेपछि पेसेन्ट अब चेकअपको लागि जाँदाखेरि चाहिँ ल्याबको गुणस्तरीयता पनि हेर्नु जरुरी छ।
हजुर, हेर्नु जरुरी छ। हजुर
डाक्टर साहब, यो प्याथोलोजिस्टलाई त डक्टर अफ डक्टर्स पनि भनिन्छ होइन, तर यति हुँदाहुँदै पनि प्याथोलोजिस्टको भूमिका अझ पछाडि परेको हामी देख्छौँ।
हजुर हजुर
यसरी पछाडि पर्दाखेरि अब जनतालाई थाहा नहुन सक्छ, सबैलाई थाहा नहुन सक्छ, यो जानकारी गराउन चाहिँ के गर्न सकिन्छ चेतना दिनको लागि?
हजुर। यो एडभोकेसी हो मेन। अब ठाउँ ठाउँमा गएर एउटा भनौँ न यसको इम्पोर्टेन्स हामीले दर्शाइरहेछौँ। यो एउटा कुनै व्यक्ति विशेष या संस्था विशेष काम गर्नु खोजिएको होइन। हामी सबैजना अवेर नभइकन त त्यो गुणस्तर त हामीले माग्दै माग्दैनौँ। सो अवेरनेसको लागि नै हामीले क्याम्पेन गरिरहेछौँ। र यही अब हाम्रो भनौँ न अगाडि कुरा गरियो कि यो आइएसओ चिन्ह ISO 15189 लिएपछि मात्र यसको ड्रिभन चाहिँ अब कन्ज्युमर ड्रिभन हुनुपर्छ। अब त्यसको लागि चाहिँ हामीले एडभोकेसी गरिरहेछौँ। अब ठाउँ ठाउँमा भन्न क्याम्पेनहरू गरिरहेको हुन्छौँ। एउटा चाहिँ अब क्याम्पेनिङहरू बाहेक चाहिँ हामीले क्याम्पहरू गरिरहेको हुन्छौँ। क्याम्पमा पनि एउटा बोलेर अवेरनेस पनि जताउँछौँ र क्याम्पहरू गर्छौँ। र हाम्रो भनौँ न कर्पोरेट रेस्पोन्सिबिलिटी एउटा दायित्व, ल्याबको दायित्व अन्तर्गत हामीले अब भनौँ नेपालको क्रिकेट टिमलाई पनि एउटा फ्री चेकअपहरू उहाँहरूको फ्यामिलीहरूलाई त्यस्तो गरायौँ। त्यो चाहिँ एउटा बिजनेस मोटिभले भन्दा पनि अवेरनेस है यस्तो यस्तो हुँदो रहेछ भन्ने कुरा र ल्याबोरेटरी अवेरनेस चाहिँ हामीले जनाउनै पर्ने छ।
हामीले अघि ल्याब टेस्टमा आएको समस्याको बारेमा कुराकानी गऱ्यौँ होइन, यो समस्या आउनुमा चाहिँ पेसेन्टको गल्ती हुन्छ या डक्टरको या प्याथोलोजिस्टको, कसको गल्ती हुन्छ, यसबारेमा पनि अलिकति प्रकाश पारिदिनुहोस्।
हजुर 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 हजुर। यसमा चाहिँ अब तीन सेक्टरकै गल्ती हुन सक्ने एरियाजहरू छन्। जस्तै अब हामीले भनौँ न मैले हाम्रो जुन संस्थामा सम्यकमा चाहिँ हामीले के गर्छौँ भने how to prepare yourself for accurate lab result भनेर सानो सानो ब्रोसियरहरू बनाएका छौँ। अब पेसेन्टहरूलाई कस्तो हुन्छ भन्दाखेरि अब परबाट फर इक्जाम्पल भक्तपुरबाट लिपिड प्रोफाइल गर्न आउनुभयो, हिजो चाहिँ उहाँले अलिकति भनौँ चिल्लो पदार्थ लिइदिनु भएको रहेछ भनेपछि उहाँदेखि आउनुभयो, लिपिड प्रोफाइल गराउनु भयो, अनि धेरै हिजो चिल्लो खाएर छ भने आज अवश्य बढ्नेछ। त्यसको कन्सिक्वेन्सेस के भयो त? बढ्न साथै अब थाहा पाउनेले अब डक्टर कोही रहेछ भने हामीले भन्छौँ कि हजुरको यति नै हो कि युजली हिजो राति केही खानुभएको थियो कि चिल्लो भएको थियो, भोज भएको थियो भनेर कुरा गर्छौँ। नगर्ने ठाउँमा खालि रिपोर्ट मात्र दियो भने त उहाँले पनि हेर्नुहुन्छ, ओहो ट्राइग्लिसराइड 600 आएछ भन्नुहुन्छ, डक्टर कहाँ जानुहुन्छ, डक्टरले पनि हेर्नुहुन्छ, ओहो 600 आएछ नि तपाईँको भन्नुहुन्छ, औषधि सुरु हुन्छ। कन्सिक्वेन्सेस त्यस्तो हुन्छ, जबकि उहाँलाई खानै नपर्ने थियो होला, किनभने उहाँको हिजो भोजले मात्र बढायो होला। सो त्यो एडभोकेसी चाहिँ हामीले गरिरहेछौँ, अवेरनेसहरू। अब यसमा गल्तीको बारेमा भन्न मैले धेरै एररहरू भनिरहन्छु, किनभने एज I said error घटाउँदाखेरि क्वालिटी गुणस्तर बढिहाल्छ। सो गल्ती कहाँ कहाँ हुनसक्छ भन्दाखेरि प्री एनालिटिकल, एनालिटिकल र पोस्ट एनालिटिकल भनिन्छ। है मैले भने जस्तै प्री एनालिटिकल भने चाहिँ डाक्टर साहबले ल यो टेस्ट गर्नु भनेर लेखेदेखि त्यो टेस्ट चाहिँ अनि ल्याबमा आउनुहुन्छ, बिलिङ गर्नुहुन्छ, रगत तान्नेदेखि लिएर त्यो प्रोसेसिङभन्दा अगाडि चाहिँ प्री एनालिटिकल, यसमा 70% एरर हुन्छ। त्यसपछि एनालिटिकलमा भने मेसिनभित्र स्याम्पल छिरेपछिको एरर हुनसक्छ, त्यसपछि पोस्ट एनालिटिकल हुनसक्छ। अब प्री एनालिटिकलको कुरा गरौँ, प्री एनालिटिकलमा पनि फेजहरू हुन्छ। जस्तै डाक्टर साहबले राम्रोसँग लेखिदिनु भएन, एउटा टेस्ट लेख्नुपर्ने अर्को लेखिदिनु भयो, एरर त त्यहीँबाट सुरु भयो। त्यसपछि बिरामीले गएर अब भोलि लिपिड प्रोफाइल गर्नु छ, आज टन्न खाइदिनु भयो, त्यो एउटा कुरा भयो। जस्तै अब टेस्ट भनौँ न एउटा जुन कुनै अब भनौँ न किडनीको टेस्ट गर्नुपर्छ, हुन त उहाँहरूलाई थाहा छ, तर इनकेस ट्रान्सप्लान्ट गरेको पेसेन्टलाई चाहिँ पिक लेभल र ट्रफ लेभल भनेर हेरिन्छ। औषधि खानुभन्दा 15 मिनट अगाडि त्यो रगत लिइन्छ। अब त्यो औषधि खानुभन्दा ठ्याक्क 15 मिनट अगाडि आइदिनु भएन भने उहाँहरूबाट गल्ती भयो। अर्को चाहिँ कस्तो हुन्छ भने एक्सर्साइज, अब बिहान एक्सर्साइज गरेर आइयो, आज ल्याब टेस्ट गर्नु छ भने चाहिँ 2 किलोमिटर टन्न हिँडेर आइयो या कुद्दै आइयो, त्यो हुनासाथै के हुनसक्छ, सो मेनी फ्याक्टर्स, क्रियाटिनिन बढ्न सक्छ, पिसाबमा एल्ब्युमिन बढ्न सक्छ, प्रोटिन देखिन सक्छ, अनावश्यक। अब त्यो रिपोर्ट गल्ती निक्लेको होइन, त्यो चाहिँ बिरामीको आफूले आफ्नो प्रिपेयर्डनेस नभए भएर चाहिँ त्यो गल्ती निक्ल्यो होइन। अनि त्यसपछि अनि पिसाबमा प्रोटिन देखिन सक्छ, अब यसको कन्सिक्वेन्स त ट्रिटमेन्टतिर गयो नि, अनि त्यो भयो। त्यसपछि चाहिँ आएपछि रगत दिने टाइमहरू इम्पोर्टेन्ट हुन्छ। जस्तै हर्मोनको लागि कुनै बिहान 8 देखि 10 भित्र दिनुपर्छ, कुनै साँझ 6, 5 देखि 7 दिनु पर्यो। सो त्यो टाइमिङहरू पनि सबै इम्पोर्टेन्ट हुन्छ। सो यो चाहिँ बिरामीहरूले डक्टरसँग या ल्याबमा ल्याबको विशेषज्ञहरूसँग कुरा गरेर भोलि मलाई यो जाँच गर्नु छ, के के गर्नुपर्छ भनेर अवेरनेस हुनुपर्छ। र यति हामीले घटाउन सक्यौँ भने नै त्यो गुणस्तर बढिहाल्छ। किनभने ल्याबभित्र एनालिटिकल फेजमा डिफिकल्टीहरू धेरै छ, तर त्यसरी एरर हुने चान्सेस धेरै छ, कम छ, sorry. So pre analytical is very important. So यस्तो फेजहरू छ र यसमा चाहिँ पेसेन्टको उत्तिकै दायित्व हुन्छ र डक्टरको पनि दायित्व हुन्छ। र कहिलेकाहीँ रिपोर्ट भने अनुसार आएन भन्ने ल्याबलाई दोष दिनुभन्दा अगाडि के के सर्कमस्टान्सेसले यो कुरा आयो भन्नेमा चिकित्सकहरू पनि जानुपर्छ, पेसेन्ट पनि जानुपर्छ, प्याथोलोजिस्ट पनि जानुपर्छ।
पेसेन्टले पनि अब चिकित्सकलाई आफ्नो रोगको बारेमा राम्ररी होइन खुलस्त भन्न पर्यो।
राम्रोसँग। हजुर हो,
त्यसपछि चिकित्सकले पनि अब टेस्टहरू गर्दाखेरि के कस्तो टेस्ट गराउनुपर्छ त्यसले राम्रोसँग त्यो चेकअप गरेर मात्रै पठाउनु पर्यो त्यहाँ।
हजुर हजुर हो,
सबैको भूमिका अत्यन्त महत्त्वपूर्ण हुन्छ यसमा चाहिँ।
हजुर, तिनैजनाको महत्त्वपूर्ण भूमिका हुन्छ। र अल्टिमेटली यो चाहिँ कस्तो हुन्छ भने यो फिल्डमा सबैजना मिलेर अल्टिमेटली पेसेन्टकै राम्रोको लागि गर्नुपर्ने हुन्छ। त्यसले गर्दा खुलस्त रूपमा कम्युनिकेसन is very important तिनैजनामा।
यो सम्यक अस्पतालकै यहाँको सम्यक ल्याबकै कुरा गर्नुपर्दा होइन, यो ल्याबमा चाहिँ जब बिरामी आउँछन् यहाँहरूले टेस्ट गर्नुहुन्छ होइन, अनि तपाईँलाई यो किसिमको रोग छ भनेर यहाँहरूले पत्ता लगाउनुहुन्छ, त्यसपछि अस्पतालमा जानुपर्दा यहाँहरूले नै रिफर गर्नुहुन्छ या बिरामी आफै जान्छन्?
हजुर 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 हजुर। युजली अब हाम्रोमा चाहिँ भनौँ न जुन यहाँ अरू हस्पिटलमा नहुने टेस्टहरू चाहिँ रिफर भएर आउँछ। अब कहिलेकाहीँ पेसेन्टहरूले नै राम्रो ल्याब रहेछ भनेर उहाँहरू डाइरेक्टली आउनुहुन्छ या डक्टर्सहरूले चाहिँ क्रस चेक गर्नलाई पठाउनुहुन्छ। अब अफकोर्स डक्टर रेफरल छ भने त्यहीँ नै गइहाल्नुहुन्छ पेसेन्ट। र हाम्रोमा चाहिँ कस्तो छ भने अब यो जुन भनौँ न वेलनेस चेकअपहरू गरिन्छ, जस्तै आजकल चाहिँ युजली एडभोकेट अब 30s पछि त इयरली त you have to do it, एकतालि एउटा हरेक वर्ष चाहिँ परीक्षण गर्नै पर्छ जिउको। त्यो परीक्षणमा डाइरेक्टली पेसेन्ट आउनु भएको रहेछ भने हामीबाट हुने हामी गरिहाल्छौँ, तर ट्रिटमेन्ट प्रोटोकलहरू गर्नुपर्ने रहेछ भने अप्सन्सहरू दिन्छौँ या उहाँहरूकै युजली डक्टर चिनेकै हुनुहुन्छ अनि त्यो अनुसार रिफर गर्छौँ। र परेको I mean depends कसरी पेसेन्टहरू आउनुहुन्छ।
यो एउटा बिरामी होइन प्याथोलोजी ल्याबमा जाँदाखेरि बिरामी जानुभन्दा अगाडि के कस्तो कुरामा ध्यान दिनु जरुरी छ अथवा कस्तो तयारी गर्नुपर्छ बिरामीले?
हजुर, अब त्यही 12 पहिला त जाँच के के हो, फर इक्जाम्पल कोर्टिसोल टेस्ट गर्नु छ भने बिहान 8 दिन 10 भित्र आउँदा या साँझ आउँदाखेरि 6 दिन 4 दिन छ त्यो कुराहरू थाहा पाउनु पऱ्यो। या फर इक्जाम्पल रेनिन टेस्ट गर्नु छ भनेपछि त्यसको लागि चाहिँ कस्तो हुन्छ भने उठेर अब सोडियमको भने नुनको मात्रा कति के खाने भन्ने कुराहरू सोध्नुपर्छ। अब सुतेर लिने हो कि उठेर लिने हो कि भन्ने कुराहरू धेरै, त्योभन्दा अगाडि एक्सर्साइज गर्नुहुने हो कि होइन, कति दिनसम्म एक्सर्साइज गर्न हुँदैन या खानेकुराहरू फर इक्जाम्पल कुनै भनौँ न यो कोआगुलेसनको टेस्ट गर्दाखेरि सकेसम्म यो रगत पातलो बनाउने औषधिहरू चाहिँ 3-4 दिन कन्डिसन हेरिकन खान हुन्छ या हुँदैन भन्ने कुराहरू डिस्कसन हुन्छ। यो सबै कुराहरू इम्पोर्टेन्ट छ। यसमा चाहिँ पेसेन्टलाई अवेरनेस के केमा हुनुपर्छ भने first of all exercise चाहिँ अघिल्लो दिन या त्यो दिन एक्सर्साइज चाहिँ हेभी एक्सर्साइज गर्नु हुँदैन। त्यसले गर्दाखेरि क्रियाटिनिन, सिके र त्यसपछि अब भनौँ न अरू चाहिँ प्रोटिन युरिनमा यिनीहरू चाहिँ बढ्न सक्छ। एक्सर्साइज गर्नु भएन र 12 घन्टा अगाडि चाहिँ एटलिस्ट भनौँ 8 hours, 8 to 10 आवर्सको चाहिँ फास्टिङ हुनुपर्छ। अब फास्टिङ भन्नासाथै जस्तै फर इक्जाम्पल पानी चाहिँ खानु मिल्यो, पानी बाहेक अरू केही खानु मिल्दैन। अब इनकेस अब यसकै कुरामा अब फास्टिङ त छ, बिहान एउटा कफी खाएको भनेर चुप्प लाएर उहाँले पेसेन्टले चाहिँ ल्याबमा भनिदिनु भएन भने चाहिँ के हुन्छ भन्दाखेरि क्याफिन खाँदाखेरि सर्टेन भनौँ न क्याटेकोलामिन्सहरू भन्ने एउटा सर्टेन पदार्थहरू जाँच गरिन्छ, त्यो चाहिँ हाई देखिन्छ। सो त्यो पनि आफूले लुकाउनु भएन। त्यसपछि बिहान आएपछि ल्याबमा आउँदाखेरि चाहिँ सो ल्याबमा आएपछि चाहिँ एटलिस्ट 15 मिनट्स जति चाहिँ रिल्याक्स भएर बस्नु पऱ्यो, ताकि जिउको मेटाबोलिजम चाहिँ एउटा सर्टेन लेभलमा आफ्नो रुटिन लेभलमा आउँछ। र हस्याङ फस्याङ गर्दै तलबाट माथि उक्लिनु भयो या घरबाट आउनुभयो भने सर्टेन प्यारामिटर्सहरू चाहिँ तलमाथि हुनसक्छ।
यो सबै रोगलाई जरुरी छ यहाँले भन्नुभएको?
अनि यो चाहिँ जेनरलमा, अब रोग स्पेसिफिक डिजिज स्पेसिफिक चाहिँ फेरि ल्याबमै सोध्नुपर्छ। मैले यो जेनरल कुरा मात्र भनिरहेको छु। डिजिज स्पेसिफिक फर इक्जाम्पल अब भिएमए टेस्ट गर्नु पऱ्यो भने अब भनौँ न 48 to 72 hours chocolate खानु हुँदैन, भेनिला खानु हुँदैन, कफी खानु हुँदैन, त्यस्तो त्यस्तो धेरै कुराहरू छन्। सो यो चाहिँ डिजिज स्पेसिफिक भयो भने चाहिँ या टेस्ट स्पेसिफिक भयो भने चाहिँ ल्याबमै सोध्नुपर्छ। मैले चाहिँ अहिले जेनरल कुरा गरिरहेको छु। र अर्को कुरा चाहिँ धुम्रपान, 1 घन्टा अगाडि चाहिँ धुम्रपान गर्ने व्यक्तिहरूले चाहिँ धुम्रपान नगर्नु होला। यो चाहिँ जेनरल कुराहरू भए।
कुन रोगलाई चाहिँ बढी यहाँले भन्नुभएको यो तयारी गर्नुपर्छ?
हजुर, यो चाहिँ अब त्यही डिजिज हेरिकन र टेस्ट हेरिकन हुन्छ। कोआगुलेसन, हजुर, जस्तै कोआगुलेसन प्रोफाइलहरू गर्दाखेरि अलि हाई लेभल भन्न प्रोटिन एस, प्रोटिन सीहरू गर्दाखेरि सर्टन कुराहरू अपनाउनुपर्छ।
जस्तै कुन रोग भनेर?
जस्तै अब यो भिएमए भनिन्छ, यसले चाहिँ अब यो सर्टन मेटाबोलाइट्सहरू हेरिन्छ पिसाबमा, त्यसको लागि चाहिन्छ। त्यस्तै गरी धेरैमा छ कि प्रोटोकल्सहरू भन 3-4 दिनदेखि लिएर 7 दिनसम्म पनि कुनै कुरा खाने कुनै नखाने भनेर। अनि त्यसको लागि चाहिँ ल्याबमा सम्पर्क गरेर ल्याबको डक्टर या जो त्यहाँको इन्चार्ज हुनुहुन्छ उहाँहरूलाई चाहिँ त्यसको बारेमा थाहा हुन्छ।
ल्याबमा पहिला नै अब चिकित्सकले ल्याबमा पठाइसकेपछि होइन, ल्याबमा सुरुमा नसोध्ने हाम्रो परम्परा छ।
हो,
अब चिकित्सकले देखाउँछन् ल्याबमा जानु भनेर, अनि त्यही टेस्टको लागि आउँछन्, तर तयारी केही हुँदैन।
हजुर हजुर,
यस्तो आउन नदिन चाहिँ के गर्नुपर्छ?
त्यही एडभोकेसी नै हो जुन हामीले आज पनि गरिरहेछौँ कि ल्याबमा जानुभन्दा अगाडि कुनै भनौँ टेस्ट, अलि रेयर टेस्टहरू, प्यारामिटर्सहरू, हाई लेभल टेस्टहरू गर्नु छ भने चाहिँ त्यसको बारेमा पहिले या डक्टरलाई सोद्धा हुन्छ या अब डक्टर साहबहरूलाई पनि क्लियरली कुनै कुरा थाहा नहुन सक्छ, त्यो केसमा चाहिँ ल्याबसँग गर्नुपर्छ। जस्तै फर इक्जाम्पल हामी कहाँ पनि कहिलेकाहीँ आउँछ त्यस्तो केसहरू, त्यो आउँदाखेरि चाहिँ हामीले बिरामीलाई नै के हाम्रो अब युजली हामी दुईजना डक्टर छौँ, डाक्टर देवीश र म, र दुईजना मध्ये एकजना जहिले हुन्छौँ र हामीले चाहिँ पेसेन्टलाई काउन्सिलिङ गर्छौँ कि हजुरले यो अब दुःख गर्नुभयो, परबाट 24 घन्टाको पिसाब एकदमै त्यो उसमा जेरिकेनमा हालेर नापेर लिएर आउनुभयो, तर अब त्यो तरिका चाहिँ उचित तरिकाले त्यो सङ्कलन गरिएको छैन रहेछ भने त त्यसको त उचित रिजल्ट त भन एकुरेट रिजल्ट्स त निक्लेन। सो हामीले पेसेन्टलाई चाहिँ राम्रोसँग भन्छौँ कि यो यो छ, त्यसैले हजुरले चाहिँ भोलि यसरी यो यो कुराहरू फलो गरेर चाहिँ जहाँ कलेक्सन गरेर ल्याउनु होला भने, अनि त्यो भनेपछि अफकोर्स उहाँहरू मानिहाल्नुहुन्छ।
हामी कार्यक्रमको अन्तिम चरणमा पनि आइसकेका छौँ डाक्टर साहब, होइन?
हजुर,
अन्तिममा के भन्न चाहनुहुन्छ?
अब मेरो चाहिँ यही एउटा इच्छा छ कि देशमा यो ल्याबहरू र हस्पिटलभित्रका ल्याबहरू चाहिँ सबै चाहिँ ISO 15189 2012 accredited हुन्। त्यो भएपछि तपाईँ हामी सबैले जुनसुकै हस्पिटलमा जाँदाखेरि पनि गुणस्तरीय ल्याबको सुविधा पाउन सक्छौँ। अब त्यो चाहिँ मेरो इच्छा छ र त्यसमै एडभोकेसी पनि गरिरहेछौँ। र अर्को चाहिँ नयाँ टेक्नोलोजीहरू चाहिँ हामीले देशमा इदर गभर्मेन्ट सेक्टरबाट या प्राइभेट सेक्टरबाट नयाँ टेक्नोलोजीहरू हामीले देशमै ल्याउन सक्यौँ भने चाहिँ हामीले नै सुविधा पाउने हो र यहीँ देशमै टेस्टहरू अन टाइम हुन्छ। त्यो भएपछि डायग्नोसिस टाइममा भएपछि ट्रिटमेन्ट टाइममा भयो र हामी सबै त्यसबाट लाभान्वित हुनेछौँ।
हस्, कुराकानीको लागि धन्यवाद यहाँलाई डाक्टर साहब।
हजुर, यहाँलाई पनि धन्यवाद।
कार्यक्रम एभिन्युज एट हेल्थमा आज हामीले प्याथोलोजी र यसको महत्त्वको बारेमा कुराकानी गर्यौं कन्सल्टेन्ट प्याथोलोजिस्ट डाक्टर केयुर गौतमसँग। आजको लागि कार्यक्रम एभिन्युज एट हेल्थ यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज टेलिभिजन। नमस्कार।